नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई राष्ट्रिय अनुसन्धान विभागमा खुलेको भ्याकेन्सीको नोटिसको बारेमा जानकारी लिएर आएको छु। यसमा कुन कुन पदहरूको लागि खुलेको छ, कति संख्यामा खुलेको छ र आवश्यक योग्यता के कस्तो रहेको छ र कसरी आवेदन दिने, यो सम्पूर्ण कुरा म तपाईहरुलाई यस भिडियोमा जानकारी गराउनेछु। सो भिडियो चाहिँ पुरै हेर्नुहोला हजुरहरूले। साथै हजुरहरू चाहिँ अब बेरोजगार हुनुहुन्छ भने अहिले प्राइभेट ब्याङ्कहरूमा र गभर्नमेन्ट ब्याङ्कहरूमा भ्याकेन्सी खुलेको छ, हजुरहरूले त्यसको लिङ्क यो भिडियोको डिस्क्रिप्सन बक्समा पाउनुहुन्छ, त्यहाँ गएर धेरै जानकारीहरू हजुरहरूले थाहा पाउन सक्नुहुन्छ। र यो भ्याकेन्सीको नोटिस चाहिँ 2080 3 महिना 2 गते खुलेको हो र यसको चाहिँ आवेदन चाहिँ अनलाइनबाट दिन सकिन्छ र यसमा रहेका पद रहेको छ अनुसन्धान अधिकृत र अनुसन्धान सहायक गरी खुलेको छ। र यसमा चाहिँ रहेको छ पहिलो पद अनुसन्धान अधिकृत राजपत्र अङ्कित तृतीय श्रेणी रहेको छ। टोटल मार्क सङ्ख्या भनेको 30 जना रहेको छ भने खुल्लामा 17 जना, आदिवासी जनजातिमा 4 जना, मधेसीमा 3 जना, दलितमा 3 जना, महिलामा 3 जना, दलितमा 2 जना, पिछडिएको क्षेत्रमा 1 जना गरी खुलेको छ। र त्यसै गरी अर्को रहेको छ अनुसन्धान सहायक राजपत्र अङ्कित द्वितीय श्रेणी रहेको छ। मार्क सङ्ख्या भनेको 41 जना मागेको छ भने खुल्लामा 23 जना, आदिवासी जनजातिमा 5 जना, मधेसीमा 5 जना, महिलामा 4 जना, दलितमा 3 जना र पिछडिएको क्षेत्रमा 1 जना गरी मागेको छ। र अब यसमा चाहिने योग्यताको कुराहरू गर्दाखेरि अनुसन्धान अधिकृतको लागि स्वीकृत विश्वविद्यालयबाट कम्तीमा स्नातक वा सो सरहको उपाधि प्राप्त गरेको र ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा GPA 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ भनेर भनिएको छ। विदेशी शैक्षिक संस्थाबाट हजुरले चाहिँ आफ्नो क्वालिफिकेसन रहेको छ भने त्रिवीबाट चाहिँ समकक्षताको निर्धारण गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ यदि विदेशबाट पढ्नु भएको छ भने। अब त्यस्तै गरी हाम्रो अर्को रहेको छ अनुसन्धान सहायक पदको लागि रहेको छ स्वीकृत विश्वविद्यालयबाट कम्तीमा चाहिँ +2 पास गरेको वा सोसरह चाहिँ उपाधि प्राप्त गरेको र ग्रेडिङ पद्धति अनुसार चाहिँ CGPA 2 वा सोभन्दा माथि ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ भनेर यहाँ जानकारी गराइएको छ। र उमेरको कुराहरू गर्दाखेरि अनुसन्धान अधिकृतको लागि छनौट हुने साल वैशाख 1 गते पुरुषको हकमा 21 वर्ष पुरा भएको र 25 वर्ष नआएको 2055 1 महिना 1 गतेदेखि 2059 1 महिना 1 गतेसम्म पनि हामीलाई यहाँ जानकारी गराइएको छ। जन्ममितिको हकमा तथा महिलाको हकमा 21 वर्ष पुरा भई 30 वर्ष नआएको हुनुपर्नेछ। 2050 1 महिना 1 गतेदेखि 2059 1 महिना 1 गतेसम्म जन्ममिति भएमा यसमा चाहिँ भएमा राष्ट्रिय अनुसन्धान विभागमा कर्मचारीको हकमा 35 वर्ष नआएको हुनुपर्नेछ भनेर भनिएको छ। त्यस्तै कुरा गर्दाखेरि अनुसन्धान सहायक पदको लागि छनौट हुने साल वैशाख 1 गतेदेखि पुरुषको हकमा 18 वर्ष पुरा भई 35 वर्ष नलागेको हुनुपर्नेछ। 2055 1 महिना 1 गतेदेखि 2062 1 महिना 1 गतेसम्म र जन्ममिति भएका तथा महिलाको हकमा 18 वर्ष पुरा भएको र 30 वर्ष नलागेको हुनुपर्नेछ। मिति 2050 1 महिना 1 गतेदेखि 2062 1 महिना 1 गतेसम्म जन्ममिति भएका राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीको हकमा 35 वर्ष नआएको हुनुपर्नेछ। र परीक्षाको एउटा सिलेबस रहेको छ, कस्तो किसिमको छ हुन्छ त भन्ने पनि यसमा दिएको छ। अनुसन्धान अधिकृतको लागि यसमा जनरल नलेजहरू, जनरल एबिलिटी टेस्टहरू होइन, लिखित परीक्षा हुनेछ, विस्तृत स्वास्थ्य परीक्षण रहनेछ, फिजिकल टेस्ट हुनेछ, ग्रुप टेस्ट रहनेछ, प्रेजेन्टेसन र अन्तर्वार्ता रहनेछ। र अनुसन्धान सहायकको लागि जनरल एबिलिटी रहनेछ, लिखित परीक्षा रहनेछ, विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता रहनेछ। र दरखास्त फारम भर्ने तरिकाहरू भनेर भनिएको छ। यसको आवेदन चाहिँ हामीले अनलाइनबाट दिन सकिन्छ होइन। र अनलाइनबाट आवेदन कसरी दिने यो सम्पूर्ण जानकारीहरू म तपाईँलाई नेक्स्ट भिडियोमा जानकारी गराउने नै छु। अहिलेको यस भिडियोमा चाहिँ हजुरहरूलाई म नर्मल जानकारीहरू दिन गइरहेको छु होइन। सो यसमा चाहिँ हामीलाई यो अनलाइन भर्ने तरिकाहरू चाहिँ हामीलाई भनिएको छ। अरू कुराहरू गर्दाखेरि यसमा चाहिँ हामीलाई अब पाठ्यक्रम चाहिँ यसको वेबसाइटमा राखिएको छ भनेर भनिएको छ होइन। अब राजस्व कुराहरू गरिएको छ होइन। अनुसन्धान अधिकृतको लागि चाहिँ 1000 रुपियाँ र एकभन्दा बढी प्रत्येक समूहका लागि 2600 रुपियाँ लाग्ने पर्नेछ। यसको पेमेन्ट नि हजुरले अनलाइनबाट पनि गर्न सक्नुहुन्छ र अफलाइनबाट नि हजुरहरूले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ भनेर जानकारी गराइएको छ। त्यसै गरी हाम्रो चाहिँ अनुसन्धान सहायक पदका लागि 300 रुपियाँ लाग्नेछ र एकभन्दा बढी समूहका लागि 60 रुपियाँ थप लाग्नेछ। र यसको नि पेमेन्ट अनलाइनबाट र अफलाइनबाट दुईवटा गर्न सकिन्छ। अफलाइनबाट चाहिँ हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कको जुनसुकैबाट शाखाबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। र दरखास्त दर्ता गर्ने अवधि भनेर भनिएको छ 2080 3 महिना 31 गतेसम्म हजुरहरूले आवेदन दिन सक्नुहुन्छ। दोब्बर दस्तुर 2080 4 महिना 7 गतेसम्म दोब्बर दस्तुर दरखास्त दिन सकिनेछ। र दोब्बर दस्तुर तिर्ने म्याद सकिएपछि विभागको वेबसाइटमा सूचना प्रकाशित गरी जानकारी गराइनेछ। र परीक्षा केन्द्र चाहिँ लोकसेवा आयोगको काठमाडौँ केन्द्र परीक्षा केन्द्र र अनुसन्धान सहायकका लागि आफूले पाएक पर्ने लोकसेवा आयोगका कार्यालयहरू धनकुटा, जलेश्वर, हेटौँडा, काठमाडौँ, पोखरा, बुटवल, वीरेन्द्रनगर, धनगढीमा परीक्षा केन्द्र राखी लिखित परीक्षाहरू सञ्चालन गरिनेछ भनेर भनिएको छ। र अन्य कुराहरू भनेको यसमा चाहिँ अब होइन, रित नपुर्याई दरखास्त भरेका फारममा सहभागी हुने छैन। हामीले उम्मेदवारले आफ्नो प्रवेशपत्र र नागरिकताको सफल प्रति लिएर आउनुपर्नेछ भनेर यो एक्स्ट्रा जानकारीहरू दिएको छ होइन। सो त्यस सम्बन्धी यो जानकारी रहेको छ। अब तपाईँलाई नेक्स्ट भिडियोमा यसको सिलेबस के कस्तो रहेको छ त्यस सम्बन्धी म तपाईँलाई जानकारी गराउनेछु। सो भिडियोलाई हेर्दै गर्नुहोला, साथै मन परेमा च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भनेर भन्न चाहन्छु। र यदि हजुरहरूले छिटो खोजेको हुनुहुन्छ भने हजुरहरूले नेपाल ब्याङ्कमा कृषि विकास ब्याङ्कमा भ्याकेन्सी खुलेको छ, आवेदन दिनुहोला। प्राइभेट ब्याङ्कहरू नबिल ब्याङ्कमा, साथै लुम्बिनी विकास ब्याङ्कमा पनि भ्याकेन्सी खुलेको छ होइन। सो अहिले बाई बाई।